दर्शकवृन्द नमस्कार। एबीसी चेकको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। बिहिबार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो निष्कर्ष सुनाए। देशमा अझै निर्वाचनको वातावरण बन्न सकेन। गृहमन्त्री ओमप्रकाश अर्यालले सरकारले निर्वाचन सुरक्षा मजबुत बनाई भयमुक्त वातावरण निर्माण गर्ने कार्यलाई उच्च प्राथमिकता दिई काम गरिरहेको बताएकै दिन ओलीले यस्तो ठहर गरेका हुन्। पहिले संसद पुनर्स्थापनालाई मुद्दा बनाएका तथा अहिले आएर चुनाव रोजेका उनी जति जति नयाँको क्रेज बढ्छ उति उति निर्वाचनबाट विरक्त हुन्छन्। अनि कहिले आन्दोलनमा जाने कि निर्वाचनमा प्रश्न भइ नसकेको बताउने उनी कहिले चुनावका लागि वातावरण नभएको तितो ओकल्छन्। सामाजिक सञ्जाल फेसबुकबाट आफूले गोली चलाउन आदेश नदिएको भन्दै प्रष्टीकरण समेत दिइरहेका उनी सायद झापा 5मा बढारिने चिन्ताले पनि पिरोलिरहेका होलान्। यता बालेनलाई लोकतन्त्रको फुल भन्ने नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डलाई पनि निर्वाचन निको लागेको छैन। काङ्ग्रेस सभापति शेरबहादुर देउवाको च्याप्टर क्लोज, ओली आफ्नैबाट घेरिएको अवस्थामा पहिले पहिले निर्वाचनको पक्षमा देखिएका उनी गढ क्षेत्र भनिएको रुकुम पूर्वमा समेत सोचेभन्दा अर्कै अवस्था बनेर होस् या आफू जिते पनि पार्टीलाई जिताउन नसक्ने अवस्थाले होस् पिरोलिएका छन्। उनलाई आफ्नैको बागी भारी मात्र परेको छैन कि जतिवटा पार्टी मिसाएर नेकपा बनाए त्यति नै सिट प्राप्त गर्ने अवस्थामा समेत उनको दल छैन। फलत उनलाई घन्टीको आवाजले तर्साउने मात्र होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको क्रेजले समेत बिजाएको छ। यही कारण यस्ता शक्तिका लागि विदेशबाट लगानी भइरहेको आरोप लगाउने उनी घन्टी बजाउनेहरूले देश धरापमा पार्ने भाष्य निर्माण गरिरहेका छन्। यता नेपाली काङ्ग्रेस गगन थापाकै कारण निर्वाचनमा होमिए पनि अपदस्थ सभापति शेरबहादुर देउवा अहिले पार्टी केहीको कब्जामा रहेको तर सधैँ त्यो नहुने बुझाइमा छन्। यति मात्र होइन, देउवा र पूर्णबहादुर खड्का पक्षले विकसित घटनाक्रमबारे धारणा बनाउन राष्ट्रिय भेला गर्ने तयारीमा रहेको चर्चा नै छ। जे होस्, निर्वाचन चाहने र नचाहनेको हिसाब किताब गर्ने हो भने नचाहनेको सङ्ख्या नै ठुलो छ, जो संवैधानिक बाध्यताले बाहिर निर्वाचनको पक्षमा देखे पनि भित्रभित्रै संसद पुनर्स्थापनाको खेलमा लागेको समेत प्रश्न छ। उनीहरू सर्वोच्च अदालतलाई यसका लागि दबाब दिन लागि पर्दा काङ्ग्रेसको देउवा पक्ष त आफै पेलिने अवस्था आएपछि मात्रै प्रधान न्यायाधीश भेट्नबाट हच्किएको छ। यो सन्दर्भमा के संसद पुनर्स्थापनामा पुराना दलहरूले दबाब दिइरहेका छन् त? देउवा ओली प्रचण्ड एक ठाउँमा देखिने अवस्था कसरी बन्दैछ? बालेनका कारण बढेको रास्वपा क्रेज र गगनले हत्याएको काङ्ग्रेस सत्ताले किन तर्सिए कम्युनिस्ट? किन पेलिँदैछन् पुराना दल? के हो उनीहरूको सकस र बाध्यता जसकारण निर्वाचनमा होमिन बाध्य भइरहेका छन्? आजको एबीसी चेकमा हामी यी र यस्तै प्रश्नहरूको जवाब खोज्ने प्रयास गर्नेछौँ। आउनुहोस् कार्यक्रम अघि बढाउँ। काङ्ग्रेस देउवा पक्ष अन्तिम समयमा पछि हटेको घटनाबाटै। बुधबार सिंहदरबारमा नेपाली काङ्ग्रेसका केही पूर्व सांसदहरू एकाएक भेला भएपछि राजनीतिक र कानुनी वृत्तमा नयाँ तरङ्ग पैदा भयो। विशेष गरी शेरबहादुर देउवा निकट मानिने पूर्व सांसदहरूले प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा दायर रिटको सुनवाईमा ढिलाइ भएको भन्दै प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतलाई भेट्न जाने सूचना फैलाएका थिए। यस समूहको नेतृत्व गरिरहेका श्याम घिमिरेले संसद पुनर्स्थापनाको मागमा दबाब दिन बिहिबार डेलिगेसन जाने तयारी भएको र प्रधान न्यायाधीशले 11 बजे अघि नै समय उपलब्ध गराएको दावी मिडिया र इमेल मार्फत गरेका थिए। तर बिहिबार बिहानै सो भेटघाट कार्यक्रम स्थगित भएको सूचना जारी भएपछि यो सम्पूर्ण घटनाक्रम केवल एक नियोजित हल्लामै सीमित बन्यो। यस विषयमा प्रधान न्यायाधीशको सचिवालयसँग बुझ्दा काङ्ग्रेसका तर्फबाट कसैले पनि भेटघाटको समय नमागेको र कुनै समय नदिएको प्रश्न भयो। जहाँ बुधबार बिहान श्याम घिमिरेले मुख्य रजिस्ट्रार विमल पौडेललाई फोन गरी भेट्न आउन खोजेको र रजिस्ट्रारले सर्वोच्च आउन मात्र भनेका थिए। प्रधान न्यायाधीशको कार्यतालिका व्यस्त रहेकाले भेट सम्भव नरहेको जानकारी गराइए पनि पूर्व सांसदहरूले भने प्रधान न्यायाधीशसँगै भेट तय भएको भनी भ्रम फैलाइएको पाइएको छ। अनलाइनहरूमा समाचार देखेपछि सर्वोच्च प्रशासन स्वयं चकित परेको सचिवालयले जनाएको छ, जसमा यो प्रकरणलाई अदालतमाथि मनोवैज्ञानिक दबाब दिने रणनीतिका रूपमा हेरिएको छ। यति मात्र होइन, कतिपयले भित्रभित्रै पुराना दलहरूको तयारी प्रश्न हुँदा यो आफ्नै लागि घातक हुने अवस्थाले प्रधान न्यायाधीश पन्छेको चर्चा समेत गरेका छन्। जबकि निर्वाचन आउन अब 35 दिन मात्र बाँकी रहँदा भएको यस्तो राजनीतिक चलखेलले न्यायपालिकाको कार्य सम्पादनमा दबाब सिर्जना गर्ने प्रयास गरेको प्रश्न छ। हो, हाल संसद विघटन विरुद्ध काङ्ग्रेस र एमालेका पूर्व सांसद सहितका कुल 17वटा रिट सर्वोच्चमा विचाराधीन छन्। यसअघि पुस 2 गते प्रधान न्यायाधीश राउत सहितको संवैधानिक इजलासले विपक्षीका नाममा कारण देखाउ आदेश जारी गरिसकेको छ भने मुद्दाको आगामी साधारण तारिक माघ 20 गतेका लागि तोकिएको छ।
यसले अझै पनि निर्वाचन नहुने भन्दै पुराना दलका नेताहरूले दिएको अभिव्यक्तिलाई अर्थपूर्ण बनाइरहेको छ र उनीहरू नयाँसँग डराइरहेको जुन दृश्य देखिरहेको छ, यसले पनि निर्वाचनमा उनीहरूको कुदृष्टिलाई प्रष्ट पारिरहेको छ।
अहिले देशमा विचार, सिद्धान्त, राजनीति, त्याग, तपस्या, बलिदानलाई सम्मान गर्ने, त्यसको कदर गर्ने, त्यसको आधारमा समाज निर्माणको निम्ति भ्रष्टाचारका विरुद्ध अभियान चलाउने, सामाजिक विभेदका विरुद्ध सामाजिक न्यायको पक्षमा अभियान चलाउने र आर्थिक पछौटेपनका विरुद्ध आर्थिक विकासको निम्ति अभियान चलाउने भन्दा पनि स्टन्ट गरेकै भरमा पपुलर हुने र त्यस्तालाई नै प्रमोट गर्न देशी विदेशी शक्तिहरूले ठुलो लगानी गरेको हामीले देखेका छौँ। हामीले इतिहासको सम्मान गर्ने, विचारको सम्मान गर्ने, राजनीतिक मूल्य मान्यतामा आधारित आन्दोलनलाई सङ्गठित गर्ने ऐतिहासिक आवश्यकता महसुस गरेर नै नेपाली कम्युनिस्ट पार्टी हामीले निर्माण प्रक्रियालाई र ध्रुवीकरण र एकताको प्रक्रियालाई अगाडि बढाएका हौँ।
हो, अहिले रास्वपाको क्रेज उकालो लागिरहेको छ। गगन थापा पनि उत्तिकै रफ्तारमा छन् भने कम्युनिस्ट फुटको अवस्थाले प्रचण्ड ओली पिरेलिएको अवस्था अथवा पेलिएको अवस्था छ। यसले प्रतिस्पर्धामा रास्वपा र काङ्ग्रेस आउने अवस्थाले पनि उनीहरू पिरोलिएको स्वाभाविक देखिन्छ। जहाँ पार्टीभित्र देखिएको रसाकसी र बागीको लहरले जादुई अङ्क ल्याउने प्रचण्डको सपना पुरा हुने अवस्था छैन। अर्कातर्फ ओली झापा 5मा पराजित हुने सम्भावना उच्च भन्दा उनीहरूलाई एउटै डर बनेको संवैधानिक बाध्यता मात्रै हो। यदि निर्वाचन नभई चर्चा भए जस्तै सेनाको हातमा वा राजतन्त्रको बहसमै देश पुग्ने अवस्था छ। यसले भुइँको टिप्न खोज्दा पोल्टाको पनि पोखिए त्यसको असर उनीहरूले सोचेभन्दा फरक हुने पक्का छ। अर्कातर्फ निर्वाचनले निकास नदिने पक्का छ भने त्यसमा जेन्जीको केही समूह कन्भिन्स समेत छ। तर अब त्यसका लागि सोच्ने अवस्था नरहँदा खस्कँदो लोकप्रियता र नयाँले प्राप्त गरेको लहर आफ्नै लागि घातक हुने डरमा समेत ओली प्रचण्ड जस्ता पात्र छन्। अर्कातर्फ न त जाँचबुझ आयोगको प्रतिवेदन नै आएको छ, म्याद थपिएको यो आयोगले चुनावको मुखमै प्रतिवेदन दिने अवस्था छ। त्यो नयाँको हितमा प्रयोग भए के हुन्छ? किनभने ओलीले यसलाई यसअघि नै अवैधानिक भनेका छन् भने त्यसले आफूलाई फसाउने षड्यन्त्र गरिरहेको उनको भनाइरहँदै आएको छ। फलत झापा 5मा यो अस्त्र आफू विरुद्ध प्रयोग भए के हुन्छ भन्ने जस्तो भाष्यलाई उनले आफ्नो कमजोरी छोप्ने अस्त्र बनाउने पक्का छ। अर्थात् पछिल्ला उनका अभिव्यक्तिहरू यसैका उपज भएको पक्का हुँदा चुनावकै मुखमा चुनाव सर्ने भन्दै भित्रभित्रै चलेको हावाले देश अर्को सङ्कटतर्फ उन्मुख भइरहेको छ। पुराना र वरिष्ठ वामपन्थी नेता राधाकृष्ण मैनाली यसलाई पुष्टि गर्ने गरेर बोल्छन्।
एउटा समयभन्दा पहिलेको निर्वाचन, अर्को अहिलेसम्म पनि निर्वाचन हुन्छ कि हुँदैन भन्ने लहरमा हुँदैन कि भन्ने चिन्ता र चिन्तन देशभित्र लहरिया छ।
मतलब नहुन सक्छ भन्ने धारणा पनि छ।
नहुन सक्ने होइन, पक्कै छ। देशभित्र धेरैले भित्रभित्र उही मलाई त लागेको कुरो भनिदिइहाल्छु, अरू धेरैलाई लागेर पनि भन्दैनन्, किन जसले चुनाव चाहन्छ होइन।
त्यो किन त्यस्तो भावना के छ?
चुनाव नहुने कारण भनेको अहिले पनि अदालत छ। अब त्यति मात्रै नभएर पोलिटिकल पार्टीमा काङ्ग्रेस एमाले भित्री मनदेखि चुनाव नहोस् भन्ने कुरो चाहन्छन्।
किन हारिन्छ भनेर?
अनि किन हारिन्छ भन्ने कारण उनीहरूलाई सबभन्दा बेसी छ। अब काङ्ग्रेसको त लिडरसिप चेन्ज भएर पनि दुईटा फाँका अगाडि छ, पुरानो काङ्ग्रेस र नयाँ काङ्ग्रेस। उही इन्डियामा ओल्ड काङ्ग्रेस र न्यू काङ्ग्रेस भने जस्तो यहाँ पनि पुरै चिरा, पुरानो काङ्ग्रेस शेरबहादुर काङ्ग्रेस, नयाँ गगन काङ्ग्रेस भनेर अगाडि आएको छ। भित्री अनि दुइटै काङ्ग्रेस आफूलाई भन्छन्, तर अब चुनावको बेलामा यो दरार आउने भनेको उनीहरूकै फ्युचरमाथिको बञ्चरो अनाइ भयो।
दुई नै हो काङ्ग्रेस,
उनीहरू भित्री मनमा मिलेका छैनन्। यो एउटा भित्र झन् यो एउटा सङ्कट।
भित्री मिलेका छैनन्।
अर्कातिर एमाले चर्को रूपले एमाले नेता अगाडि बोले पनि उनको पनि सङ्कट के छ भने अब नयाँ लिडरसिपमा काङ्ग्रेस आयो, पुरानो लिडरसिपमा चाहिँ एमाले छ। अब अनि त्यसकारण फेरि एमालेको विरोधमा अब अहिले पछाडिल्लोचोटि भने चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी यो मतदान पछाडि राष्ट्रिय स्वतन्त्र पार्टीमा बालेन जब जोडिनुभयो र बालेन पनि फेरि पछि गएर ओलीसँगै काँध थाप्नको लागि पूर्व झापा नम्बर 5 मै जानुभयो। त त्यस पछाडि राष्ट्रिय स्वतन्त्र पार्टीको चर्चा फेरि एक नम्बरमा पुग्यो। अब त्यो क्षेत्रमा बालेन नगएको भए सायद राष्ट्रिय स्वतन्त्र पार्टीको हैसियत चर्चामा, अब भोट त हुनै बाँकी छ, चर्चामा यति माथि आउने थिएन। अहिले देशव्यापी रूपमा चर्चामा
भनेपछि के यो अलिकति स्ट्राटेजीको हो, यो राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो एक हिसाबले यो चर्चित होस् भनेर उठाएको।
उनीहरूको होइन उसले होइन आफ्नो आफ्नो हिसाबले बालेनले स्ट्राटेजी ठिकै खेल्या हो। एक त कुरो जिते पनि एउटा राष्ट्रिय महत्त्व राख्छ, हारे पनि एउटा राष्ट्रिय महत्त्व राख्छ। किन ओलीसँग हार्दा उनी अन्त जितेको भन्दा ओलीसँग हारेको प्रचार उनको ठुलो हुन्छ।
हुन त यो बीचमा सरकार नै सर्वदलीय बनाउनेदेखि निर्वाचन नहुने धेरै खेल भएकै हुन्। त्यसका लागि पूर्व प्रधान न्यायाधीशहरू नै सक्रिय भन्दा काङ्ग्रेसमा देउवा नै बलियो बनिरहेको अवस्था भए परिस्थिति भिन्न हुने थियो। तर त्यसमा गगनले अङ्कुश लगाइदिए भने अदालतले पनि संसदको जस्तो संवेदनशील विषयमा राजनीतिक माहौललाई ध्यान दिएको अवस्था भन्दा एमाले त किन चाउरिस मरिच भएको अवस्था मात्र हो। नत्र एमाले अहिले पनि जेएनजी विद्रोहलाई नस्वीकार्ने अनि भिडेर नै जाने रणनीतिमा रहेको पार्टी हो। यद्यपि सर्वशक्तिमान रहेको ओलीको इगोलाई महाधिवेशनमा देखिएको दृश्यले केही साइजमा ल्याएको छ भने बालेनको क्रेजका कारण पछि हट्ने अवस्थामा रास्वपा छैन। त्यस्तै यही पार्टीको आडले समेत सरकारलाई बलियो पार्दा त्यसमा सबैभन्दा ठूलो प्रभाव रास्वपाको रहेको त ओपन सेक्रेट नै छ। यही कारण त निर्वाचन नजिकिएसँगै मन्त्रीहरू नै हाम फालेर चुनाव लड्न गए भने यही कमजोरीलाई प्रयोग गर्न पाए राम्रै हुने थियो भन्ने आशामा अहिले पनि पुराना दल देखिन्छन्। उनीहरू यसमा सर्वदलीय खोल हालेर निर्वाचनलाई सार्न नसके पनि कम्तीमा विभिन्न चरणमा गरेर आफ्नो धरातल जाँच्न चाहिरहेको पक्का छ। तर गृहमन्त्रीले निर्वाचन सुरक्षा मजबुत बनाई भयमुक्त वातावरण निर्माण गर्ने कार्यलाई सरकारले उच्च प्राथमिकता दिई कार्य गरिरहेको प्रश्न पारेका छन्। मतदाता, राजनीतिक दल, उम्मेद्वार, निर्वाचनमा खटिने कर्मचारी एवं सुरक्षाकर्मी लगायतका सरकारवाला सबैको सुरक्षाको भरपर्दो व्यवस्था मिलाएको पनि उनले बताएका छन्। यसका लागि गृह मन्त्रालयले निर्वाचन कार्यतालिकासँग तालमेल हुने गरी सुरक्षा योजना बनाएर काम गरिरहेको उनको भनाइ छ। त्यस्तै आपराधिक तथा निर्वाचन विरोधी गतिविधि उप शून्य सहनशीलताको नीति अवलम्बन गरी कार्य गर्ने स्थानीय प्रशासन सुरक्षा निकायका प्रमुखहरूलाई निर्देशन दिइसकेकाले पनि गृहमन्त्री अर्यालले यो निर्वाचन हुन्छ र त्यसका लागि अवस्था बनिरहेको छ भनेर अवगत गराएका छन्। तर देशी विदेशी शक्तिको चलखेल उस्तै छ। विशेषतः चीनको टोली नेपाल फर्केर आइसकेपछि के पाकिरहेको छ भन्ने प्रश्न छ, जसको सम्बन्ध निर्वाचनसँग जोडिएको छ।
2+1 को रणनीति भन्छौँ हामीहरू। भन्दाखेरि भारत र चीन मिलेर अमेरिकाको यहाँनिर वर्चस्व जुन छ त्यसलाई कसरी रोक्न सकिन्छ उनीहरूले चिन्तन गरिरहेछन्। प्लान ए प्लान बी बनाएका छन् भन्ने मैले सुनेको छु होइन। अब त्यो प्लान ए गर्ने भनेको चाहिँ चुनावै हुन नदिने हो। प्लान बी भनेको जस्तै गगन र हाम्रो बालेनलाई संसदमै हराइदिने, के गर्नुपर्छ, कसको कसको बिचमा सहमति गराउनुपर्छ, त्यो गरेर भए पनि संसदीय दलको नेता काङ्ग्रेसभित्रबाट डाक्टर शेखर कोइराला भए होइन, अथवा तपाईँले त्यतातिर हेर्नुभयो भने रास्वपाभित्र पनि अर्को कोही मान्छे संसदको नेता तर बालेन नआओस् भन्ने भावनाबाट जुन केन्द्रित छ, किन बालेनसँगको रिलेसन अथवा गगनसँगको रिलेसन चीनसँग राम्रो छैन, प्रश्न छ। त्यसैले चीनले आफ्नो फेभरको मान्छेलाई यहाँ प्रधानमन्त्री बनाउनलाई अहिलेदेखि कसरत गरिरहेछ, उनीहरूले रिसर्च गरिरहेछन्। यदि चुनावमा साँच्चीकै उसको फेभरको मान्छे आउने स्थिति देखेनन् भने यो चुनाव हुन दिँदैनन्। त्यो नहुन दिनको लागि
यत्रो विम भइसकेको अवस्थामा अझै पनि प्रभावित पार्न सकिन्छ भन्ने स्ट्राटेजी हो।
तपाईँले यसो हेर्नुहोस् त, तपाईँले जसरी कुरा गर्नुभयो केपी ओलीजीले अस्ति मधेसको विरुद्धमा जुन कुरा गर्नुभएको थियो, मधेसमा कस्तो उग्र भयो मानिसहरू, कस्तो आयो होइन। त्यस पछाडि उहाँ हिजो एयरपोर्टमा आउनुभयो, एयरपोर्टमा मलाई सुन तस्कर जस्तो व्यवहार गर्यो भन्नुभएको छ, मलाई सुन तस्कर जस्तो व्यवहार गर्यो केटा हो भनेर आँखा गाइदिनु भयो भने त देशभरि आगो बल्छ नि त। फेरि
होइन, त्यसपछि केही नेताहरूले चुनाव कसरी हुन्छ र भन्नेसम्म पनि तर्क गरे।
सुरु गर्थ्यो त भने एकपल्ट आँखा सन्काउनु भएको छैन, इन्भाइरोमेन्ट हेर्दै हुन्छ। किनभनेदेखि त्यो उहाँ पनि आउनुभयो, ठ्याक्कै जुन दिन उहाँ आउनुभयो बालेन पनि आए, प्रचण्ड पनि आए। यो सबै हेर्दाखेरि भने चाइनिजहरूको जुन टोली तपाईँले भन्नुभयो नि, त्यो टोलीले शेरबहादुर देउपालाई भेटिसकेपछि अब संसद पुनर्स्थापना गरेर जान सकिन्छ कि? अब मैले त पहिले पनि भन्ने गरेको थिएँ, यो प्रकाशमान सिंह रावत जुन छन् नि हाम्रो प्रधान न्यायाधीशज्यू, उहाँलाई नै त्यो खिलराज रेग्मी स्टाइलले प्रधानमन्त्री बनाएर वैशाख जेठमा चुनाव लाने, किन चारजना मन्त्रीले राजीनामा दियो, जब एउटा प्रधानमन्त्री राजीनामा दियो भने के चाहिँ हुन्छ, त्यतिकै त्यतिकै जान्छ यो।
प्रधान न्यायाधीश।
किन उहाँले भन्नुभएको छ खुन नझरोस् है भन्नुभएको छ, चुनावमा भन्दा अगाडि नै खुन झर्न थाल्यो भने त अनि उहाँले खुन नझरोस् भनेको थियो, मैले सकिनँ भन्न सक्नुहुन्छ नि।
जे होस्, जतिसुकै निर्वाचन नजिकै पनि निर्वाचन हुँदैन, संसद पुनर्स्थापना हुन्छ भन्ने हल्ला फैलाउने अवस्था छ र त्यसका लागि प्रयास पनि भइरहेको छ। सँगसँगै त्यो भाष्य निर्माण गर्नेहरूले न्यायालयमाथि दबाब पनि बढाइरहेको अवस्था छ। यद्यपि यहाँ बुझ्न पर्ने कुरा के छ भने काङ्ग्रेस निर्वाचनकै दबाबमा एक छ अहिलेसम्म। त्यसले सभापति गगन थापाको नेतृत्व स्वीकार दियो र निर्वाचन चाहनेहरूका लागि सकारात्मक पक्ष यो हो। अर्थात् यसलाई अलिकति प्रश्न पार्ने हो भने विशेष महाधिवेशनपछि बनेको काङ्ग्रेसको नेतृत्वलाई अहिले स्वीकार्ने स्थिति थिएन यदि निर्वाचन नहुन्थ्यो भने, र त्यहाँ गगन थापा पक्ष चाहिँ निर्वाचनको पक्षमा छ। तर नेपाली राजनीतिको आगामी दिशा अब कुनै दलको घोषणापत्रले होइन, युवा पुस्ताको डिजिटल फिङ्गरप्रिन्ट र बदलिदो चेतनाले निर्धारण गर्ने पक्का छ। निर्वाचन आयोगको पछिल्लो तथ्याङ्कलाई केलाउने हो भने पनि नेपालको जनसाङ्ख्यिक संरचनाले परम्परागत राजनैतिक शक्तिहरूलाई निकै ठूलो चुनौती दिने अवस्था छ। कुल 1 करोड 80 लाख मतदातामध्ये 18देखि 40 वर्ष उमेरसम्मको हिस्सा झन्डै 40% हुनुले स्पष्ट पार्छ कि अबको सत्ता निर्माणको साँचो युवाको गोजीमा छ। अझ निर्णायक पक्ष त 18देखि 29 वर्षका युवा हुन्, जसले कुल मतदाताको करिब 1/3 भाग ओगटेका छन्। विगतमा राजनीतिबाट टाढा भाग्ने आरोप खेपेको यो वर्ग अहिले नीति, नेतृत्व र प्रणालीमाथि निर्मम प्रश्न उठाउन अग्रपङ्क्तिमा देखिएको छ। त्यसैले हो जेनजी आन्दोलन गरेको। यो बदलिँदो चेतनाले नै आगामी निर्वाचनको सबैभन्दा ठूलो गेम चेन्जरको भूमिका खेल्ने निश्चित छ। अर्कातर्फ यसपटकको चुनावी मैदान केवल सडकमा मात्र सीमित छैन, यो डिजिटल राजनीतिको नयाँ युगमा प्रवेश गरेको छ। अर्थात् नेपालमा इन्टरनेटको पहुँच 70% भन्दा माथि पुग्नु र सामाजिक सञ्जालको व्यापक प्रयोगले चुनावी अभियानको स्वरूप नै बदलिएको छ। अबका मतदाता टिकटकका छोटा भिडियो, युट्युबका बहस र फेसबुकका पोस्टहरूबाट प्रभावित मात्र छैनन्, उनीहरू आफै एउटा शक्तिशाली तथ्य जाँचकर्ता बनेका छन्। अर्थात् टेस्टेडहरूका लागि यो अवस्था समस्यापूर्ण छ। फलत विशेष गरी जेनजी मतदाताहरूले नेताहरूको पुरानो भाषण, उनीहरूको विगतको कार्यशैली र नैतिकतालाई डिजिटल माध्यमबाट सजिलै उत्खनन गरिरहेका छन्। ठूला आमसभा र भित्ते लेखनभन्दा आजका युवालाई तथ्य, प्रमाण र विश्वसनीयताले बढी तान्ने गरेको छ। यो पुरानाका लागि घातक अवस्था हो। यसले चुनावी राजनीतिमा अभूतपूर्व पारदर्शिता त ल्याएको छ, तर दशकौंदेखि एउटै शैलीमा राजनीति गरिरहेका ठूला दलहरूका लागि भने यो डिजिटल उभार एउटा निकै कठिन चुनौती बनेर उभिएको छ। अबको चुनाव केवल मतको गणना मात्र होइन, यो पुरानो ढर्रा र नयाँ प्रविधिबीचको लडाइँ पनि हुने देखिन्छ। अहिले चुनावको पक्ष र विपक्षमा को आधार बनिरहेको समेत विषय पनि यसै हो। यद्यपि काङ्ग्रेसको त्यो एक पक्ष यसमा पनि अगाडि बढेर डिजिटल्ली नै हामी छौँ र हामी नै जेनजीको प्रश्न बोक्छौँ भन्ने किसिमले जसरी अघि बढिरहेको छ, यसले पुरानामा पनि केही राम्रो र सकारात्मक परिवर्तनको सङ्केत भने देखाइरहेको छ।
यो पटक कम्तीमा नेपाली काङ्ग्रेस पार्टीको प्रत्यक्षतर्फको उम्मेद्वारका रूपमा दलित समुदायको साथी पनि हुनुहुन्छ, बौद्धिक क्षेत्रको साथीहरू पनि हुनुहुन्छ। न्याय गरिनुपर्ने, शिरमा राख्नुपर्ने, श्रद्धा गर्नुपर्ने रामचन्द्र दाई जस्तो अग्रजहरू पनि उम्मेदवार हुनुहुन्छ। र यहीँ तपाईँले नजिकै काठमाडौँ हेर्दै गर्दा सचिन तिमसिना जस्तो युवा उमेरको, जेनजी उमेरको युवा पनि हाम्रो उम्मेदवारको रूपमा हुनुहुन्छ। त्यसैले नेपाली काङ्ग्रेस पार्टीले विगतको भन्दा तुलनात्मक रूपले एकदम हतारोको बिचमा, अप्ठ्यारोको बिचमा गर्दै गर्दाखेरि पनि यसरी मिलाउने प्रयास भएको छ। पार्टीभित्रको विचार समूहहरूको पनि कतिपय नेताहरूलाई, श्रद्धेय नेताहरूलाई उम्मेदवार बन्ने चाहना थियो होला, फेरि पनि एकपटक बनाउँ भन्ने थियो होला। हामीले नम्रतापूर्वक क्षमा माग्दै यो पटक उम्मेदवार अरूलाई अवसर दिनु उचित हुन्छ भनिराखेर हामीले के गर्यौँ, अरू साथीहरूलाई बनायौँ, तर पार्टीभित्रको सन्तुलनलाई पनि राख्ने प्रयास गरेका छौँ। र अब नेपाली काङ्ग्रेस पार्टीको ताप्लेजुङदेखि लिएर दार्चुलासम्म जाँदै गर्दा, महोत्तरीदेखि लिएर मुस्ताङसम्म जाँदै गर्दा नेपाली काङ्ग्रेस पार्टीको सदस्य, समर्थक, शुभचिन्तकहरूले मतपत्रमा कुन चिन्ह हो भनेर माथिदेखि तलसम्म खोजेर भोट हाल्नुपर्ने पद्धतिको पनि अन्त्य भएको छ। सबैले रुख चिन्हमा भोट हाल्न पाउने गरी निर्णय भएको छ र रामेछापले पनि रुख चिन्हमा, अन्य जिल्लाले पनि रुख चिन्हमा, हरेक क्षेत्रले रुख चिन्हमा मत हालेर हामी एकताबद्ध भएर जाने अवस्था बनेको छ। मिडियाको साथीहरूले भरे लेख्दै गर्दा लेख्न पाउने कुरो त उहाँहरूले लेख्नु भएकै होला। मैले थप भन्दै गर्दा के भन्नुपर्छ भने कुनै चुनाव चिन्ह 165मा 165 नै क्षेत्रमा छ भने त्यो रुख चिन्ह मात्रै हो। हाम्रो प्रतिस्पर्धामा रहेको अरू कतिपय चुनाव चिन्हहरू 165 ठाउँमा छैन।
165 ठाउँमा नेपाली काङ्ग्रेसको मात्रै उम्मेदवारी छ। र नेपाली काङ्ग्रेस पार्टीको यो विजय अभियानलाई बल पुर्याउन संयोजन गर्नुपर्ने जिम्मामा अहिले पार्टीको तर्फबाट उपसभापतिको रूपमा चुनावलाई संयोजन गर्नुपर्ने, परिचालनको संयोजन गर्नुपर्ने मेरो जिम्मेवारी भएको हुँदा हामी यसलाई बडा संयम, बडा परिपक्वतापूर्वक हामी लागिरहेका छौँ।
अब रेल छुटिसक्यो, अघि बढ्नुको कारण विकल्प छैन। यसको अर्थ अब जेनजीका एजेन्डा हाम्रा हुन् भन्नेमा सबै दल एकमत हुनुको विकल्प छैन। यसले आगामी संसद अझ अस्थिर हुन्छ वा पुरानाले नै पेल्छन् भनेर निर्वाचनको विकल्प खोज्ने बाटो देशलाई खाल्डोमा हाल्ने बाटो हो। बरु यो कुनै पुस्ता वा पार्टीको भन्दा सबैको मुद्दा बनेको खण्डमा आगामी संसदबाट यसको निकास खोज्न सकिन्छ। त्यसबाट भाग्नेहरू त यसै पनि सकिने छन् नै। उनीहरूले अर्को विद्रोहका लागि अर्को 2 दशक लाग्ने भ्रम पनि त्याग्दा नै देश र उनीहरूको हित होला। यतातर्फ सबैको ध्यान जान जरुरी छ। नमस्ते, एबिसी चेकको यो अङ्क यति नै। अर्को अङ्कमा हामी फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।